राम्रो। अब त्यो राम्रो भन्दा पछाडि नराम्रो पनि सुनाउनु पर्यो नि। हामी इन्ग्रिडियन्ट्स कलेक्सनमा फेल। अब खाएन सबै, मार खाएन। अब अघि नै त्यो हामीले सस हाल्ने बेलामा झ्याम कि झ्याम सस धेरै हाल्यो भने मिठो हुन्छ होला भने बोक्का बोक बाँड्दै थियो नि। त्यसलाई हामीले बनाउने बेलामा अस्ति के गरेको थियो, नपुग्ने बेलामा पछि थप्दै हालेको थियो होइन। आज जति दिएको त्यति हाल्यो नि, त्यसको नतिजा हो यो कालो भएको। यसको के हो, हामी सबैले सबै युज गर्यो, त्यही हो। त्यसलाई आधा आधा युज गरेर बनाउँदै गरेर नपुगेर थप्या भए यस्तो हुन्थ्यो त। हो, इन्ग्रिडियन्ट्स कलेक्सनमा फेल भनेको यहाँनिर हो है। जति दिएको त्यति युज नगर्ने है। त्यसले गर्दाखेरि के छ भने त्यो बसे त भोलिलाई भइहाल्छ, अर्को डिसलाई प्रयोग गर्नुहुन्छ। अस्ति हामीले बनाउने बेलामा नपुग्दै थप्दै गरे होइन, अनि त्यो हेरे खोइ हो, यहीँनिर फेल हो। त्यसले गर्दाखेरि यो के हो, चिकन जस्तो देख्यो त यो। त्यो बेला कलर अर्को थियो होइन, यो कलर अर्को थियो नि होइन त्यो बेलाको। आज कस्तो भयो त, यसको नतिजा यही
आज त्यो बार्बिक्यू जस्तो रातो भइरहेको छ।
हो। हो, पोर्क जस्तो देखियो, चिकन चिकन जस्तो देखिनु पऱ्यो होइन। हो, यो मसला धेरै नहालेको भए आज यो बवाल हुन्थ्यो सबैको। अब टेस्ट त चाइनिजको मसला हामीले केही थपेको छैन, सबैको मिठो छ। फ्राइड राइस बनाउन सबैलाई आयो, तर के भयो, यो डार्क भयो। हो, त्यसले गर्दाखेरि हामीले त्यही भएर मैले पकाउने बेलामा ध्यान दिनु है, ध्यान दिनुपर्छ त्यहाँ भनेर। यो सामानको कोरियन चाइनिजको रेडिमेड सामान आए पनि हामीले यसलाई चाहिँ कुन चाहिँ कति मिसाउने भन्ने थाहा पाएन भने झन् भताभुङ्ग हुन्छ। यो कोरियन चाइनिजको नर्म्स नै यही हो। त्यसले गर्दाखेरि हामीले दुइटै दिएको चिजमा त्यो दुइटै थोरै थोरै हाल्दै प्रयोग गर्दै नपुगे बरु सबै बाँड्यो, यति चाहिँ धेर भयो सर भनेर ल्याइदिएको भए यो प्रोडक्सन पनि राम्रो बन्थ्यो, त्यो कस्टिङ पनि हाई हुने थिएन है। धेरै हालेर धेरै मेकअप गरेर कुनै चिज राम्रो हुनेवाला छैन है। अब अरूले के भन्छ मलाई थाहा छैन, आरके लामाले यही भन्छ हो। त्यसले गर्दाखेरि यो चिज चाहिँ हामीले याद गर्नु पर्यो। मेरो भिडियो खिच्नु पर्यो नि। भनेको अघिदेखि के हो भने हामीले यो कोरियन चाइनिज अनि त्यसपछि यो जापानिजको प्रायः जसो सामानहरू हामीले रेडिमेड चलाउनुपर्छ। अनि यो रेडिमेड चलाउँदाखेरि के भयो, यो कुन चाहिँ सामान कति कुनमा मिसाउँदाखेरि राम्रो बन्छ भन्ने नलेज जबसम्म हुँदैन नि, यो झन् भादाभुङ्ग हुन्छ कि। त्यही भएर हामीले के भने जति दिएको सामानहरू मैले सुरुदेखि भन्ने बेलामा के भनेको थियो, हामी सबभन्दा पहिला इन्ग्रिडियन्ट्स कलेक्सनमा फेल हुनु हुँदैन, कुनलाई कति राख्ने भन्ने कुरो त थाहा हुनु पऱ्यो। त्यही भएर यसलाई के छ भने पुगेन भने पछि थप्न मिल्यो। अब यो धेर भयो कसरी निकाल्नु त? यो दुनियाँमा जुन चिजमा चाहिने भन्दा जति सामान धेर हाल्यो नि, यो निकाल्ने आइडिया जसले भने पनि कसैसँग हुँदैन। अब यसलाई निकालौँ, त्यो मसला निकालौँ नकिन, यो कसरी निकाल्ने मिल्छ त? यो दुनियाँमा मिल्दैन। कसैले ए मैले अब हामीले यो भिडियो बनाउँदै गर्दा हेर्दै गर्दा पनि धेरैले भन्छ होला, ए हामी निकालिहाल्छौँ नि किन नमिल्ने हो, देखाउँ न निकालेर होइन, क्षमता छ भने देखाउँ न। मैले भने नि कसैको क्षमता हुँदैन। अब कोही कोहीले के छ भने यसमा बोसो बढी भयो भने आइस हालेर निकाल्ने भन्छ नि, यो दुनियाँमा पङ्गु बनाउने कुरा मात्रै हो है। अब यसमा पिरो बढी भयो भनेर अब कोहीले के भन्छ भिनेगर हाले हुन्छ, कोहीले चिनी हाल्यो भने हुन्छ। पिरो जति चाहिने हो त्यो पिरो त यहाँ चाहियो। अनि चिनी हाल्दा भिनेगर हाल्दा त फेरि चाइनिज फुडमा कतिखेर सुगर हाल्नुपर्ने रहेछ भन्ने कुरो थाहा भएको थियो हामीले। माथिबाट हाल्दा र त्यहाँ क्यारामलाइज गरेर हाल्दाखेरिको डिफ्रेन्स के हो भन्ने कुरा हेरेको थियो हामीले। अब चिनी धेर भयो, अब निकाल न, कसरी निकाल्ने सकिन्छ त? यो दुनियाँमा नचाहिने कुरा गरेरै हुँदैन, यो असम्भव कुरा हो, कहिले पनि यो हुँदै हुँदैन। अब कसैको जस्तो मटन करी पकायो, नुन धेर भयो, ए हामी त के अरे दाबिलो तताएर हाल्ने नुन के अरे हाम्रो कोइला हालेर निकाल्ने, त्यस्ता वाहियात कुरा कहिले पनि हुँदैन। नुन बढी भयो पानी हाल्दा झोल बढी हुन्छ अनि मिठो हुँदैन, जति झोल चाहिन्थ्यो त्योभन्दा बढी भइसक्यो। अब नुन बढी पानी बढी हालेपछि फेरि त्यो चोलङ्ग झोल भयो अनि मटन करी जस्तो भएन। यो दुनियाँमा यस्तो वाहियात चिजहरू कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि जे रियालिटी हो हामीले त्यो चाहिँ समाउनु पर्यो, त्यसलाई सिक्नु पर्यो, त्यसलाई हामीले लिनु पर्यो हो। त्यसले गर्दाखेरि यो चिज याद गर्नु। अब यहाँ हेर्नु न, यो भातमा अब के भयो, नुन धेर भयो, कसरी निकाल्ने होइन?
कसरी निकाल्ने सम्भव छ? हामी भर्खर सिक्दै गर्दाखेरि पनि यो कुरा पत्याउँदैन कि मान्छेले। अहिले भयो नि यहाँ अहिले चाइनिज खानामा यस्तो चिल्लो हुन्छ, यो चिल्लो पुगेन, अझै यहाँ चिल्लो पुगेन है, यो मान्छेकोमा चिल्लो पुगेन, यसमा ठिक छ, यसमा ठिक छ, यसमा ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यो चाहिँ कसको? यो कसको हो? हो, यसमा चिल्लो पुगेन। चाइनिज खानामा चिल्लो कोरियन खानामा हुन्छ, तर के छ भने अब यसमा चिल्लो बढी नै भयो, अब झर्लमै तेल देख्यो, निकाल्ने के अरे? यो कसैले भन्छ भने पनि जीवनमा कहिले हुँदैन यो है। मैले अहिले अब 2026 लाग्न लाग्यो, 2026 लाग्दै गर्दा यही फिल्डमा अब 26 वर्षमा हिँड्दैछु म। 26 वर्षमा यो आइडिया मैले जानेन भने के अहिले वैयात कुरा सिकाएर हुन्छ? मैले यहाँ यतिजनालाई वैयात कुराहरू भनेर पठाएर हुन्छ? जीवनमा जुन चिज पोसिबलै छैन नि त्यो चिज कहिले बताउनै हुँदैन। त्यसले गर्दाखेरि हामीले यो याद गर्नु पर्यो। त्यसले गर्दा हामीले राइस भुट्ने बेलामा नि एकदम छोटो समयमा निकाल्नु पर्यो। मैले उता बनाइदिएको राइस कुन चाहिँ हो? यो होइन, यो राइस ठिक भयो होइन। अनि यो अन्डाको तल डामेर कलर आउनु भएन, यो भात बढी डाम्यो के हो होइन हो। त्यसले गर्दाखेरि हामीले त्यो याद गर्नु पर्यो। अब हेर्नु न, चाइनिजको अथेन्टिक फ्राइड राइसमा सोया हालेन भने पनि मान्छेले केही भन्दैन, सोया हाले पनि ठिक छ। यसको हेर्नु त मसला हामी के हाल्यो, कति कति राम्रो फ्लेभर आयो। अहिले पकाउँदा पकाउँदै कस्तो वार वार फ्लेभर आएको थियो नि। मान्छेलाई त्यस्तो खाले फुड चाहियो अहिले। तर कुनै कुनै चिजमा मैले भने नि, यो कुनै कुनै करीहरूमा केही चिज हाल्न बिर्स्यो भने पनि जस्तो हामीले खोजेको टेस्ट आयो भने छोडिदिने कि तनावै नलिने। अब ओहो मैले त्यो हाल्न बिर्सेछु या खत्तम भयो के हो, मेरो त मिठो भएन के हो भन्न थाल्यो भने झन् नमिठो हुन्छ हो। त्यसले गर्दाखेरि जे पोसिबल छ त्यो बताउने हो, जे इम्पोसिबल छ जसको चाहिँ अब कुनै सोलुसनै हुँदैन त्यसलाई कहिले बताउनै हुँदैन हो। त्यसले गर्दाखेरि अब भोलिबाट हामीले के याद गरौँ भने सबभन्दा पहिला इन्ग्रिडियन्ट्स कलेक्सनमा हामीले ध्यान दिनु पर्यो है। अनि चाइनिज फुड हाई फ्लेममा पाक्दो रहेछ र यसलाई चाहिँ के गर्नु पर्यो, चलाइराख्नुपर्छ भन्ने ध्यान दिनु पर्यो। अनि यसलाई धेरै समय पकाउनै नहुने रहेछ भन्ने जान्नु पर्यो। चाइनिज फुड बनाउँदै गर्दा डिप फ्राई गरेको आइटम पनि हाई हिटमा, स्टिर फ्राई गर हाई हिटमा, नुडल्स बनाऊ हाई हिटमा, फ्राइड राइस बनाऊ हाई हिटमा। यो आइटमहरू अहिले हाम्रो यो अहिले चिकनको करी बनायो, भोलि मटन बनाउला, जे पनि हाई हिट। अनि सर्लक्क छोटो समयमा चलाउने, डिसकलर नहुँदै प्लेटिङ गर्ने। यति बुझ्यो भने चाइनिज खाना राम्रो हुन्छ। अब अहिले हाम्रो हेर्नु न, यत्रो सामान हिजो अस्ति ल्याएको, मैले ल्याएको सामान नपुगेर हिजो राति राति त्यत्रो सामान झारेर किन भन्दा यही विद्यार्थीको लागि है। अब कुनै दिन मैले के टेस्ट गर्छु भने एक एक प्याकेट दिन्छु कि सबैलाई कति हाल्दो रहेछ भनेर म त्यो पनि टेस्ट गर्छु। फेरि म त एकदम औडा औडा मान्छे हो, बौला बौला मान्छे हो कि। अनि यसले कति प्रयोग गर्दो रहेछ भन्ने त्यो हेर्ने हो। मैले होटलतिर काम गर्न जाने बेलामा धेरै ठाउँमा त्यसरी दिन्छु कि सामान झ्याप्प छोडिदिन्छु, ल बाबु यो बनाएर देखाऊ भनेर। ए त्यसले भङ्का बङ झ्याम्की झ्याम हाल्छ कि मिठो हुन्छ भनेर हाल्दो रहेछ, यताबाट मिठो हुने हो कहाँबाट हुन्छ त्यो धेरै भएपछि जे चिजमा नि के छ भने अहिले अस्तिदेखि भने नि, अब यो सेतो भाइ छ नि, यसलाई मेकअप गऱ्यो भने कस्तो देख्छ, ओभर देख्दैन, किन मान्छे पहिल्यै सेतो छ नि त। अनि त्यही माथि मारी दल्दा कस्तो हुन्छ। फुडमा पनि त्यही हो कि जहाँ ओभर मेकिङ गऱ्यो, अब यो भाइले अलिअलि मेकअप गऱ्यो भने राम्रो देख्छ होइन। टिकटकमा फिल्टर लाएर अहिले केटालाई झुकाउँछ नि, त्यो केटा झुकाउने काम गर्छ नि फिल्टर लाएर। रियलमा हेऱ्यो भने बाँदर जस्तो हुन्छ होइन। हामी छोरै मान्छेले पनि झुकाउँछ, केटी मान्छेले मात्रै भन्ने होइन। छोरा मान्छेको पनि अनुहारमा पुरा त्यो के के लागेको थियो होइन, छ्याका छ्याका परेकोहरू हुन्छ, फिल्टर लगाइदियो बबाल देखिन्छ हो। तर के छ भने त्यसरी झुकाउन फुडमा पनि मिल्दैन। त्यही भएर ओभर मेकअप गरेको चिज केही पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामी जे चिज पनि सिम्पल गरौँ। हाम्रो भिडियोहरू हेर्नु न, जे छ त्यही रियल हुन्छ नि त होइन, रियल हो। अब मैले बनाएको दिन अलिकति राम्रो होला किन म मास्टर हो, तर विद्यार्थी भर्खर सिक्दै गरेको चिज हो, मैले मेरो जस्तो खोजेर सम्भवै छैन कि अहिले है। अनि हाम्रो बजारमा गयो हाम्रो सेफहरू, धेरै जस्तो सेफहरू पनि के छ भने भर्खर सिक्दै आएको सेफहरू, मैले एक दुई ठाउँमा कराएको पनि थिएँ होइन। तपाईँ कहाँ सिकेर आएको मान्छेलाई पोचेकै राम्रो बनाउनु नआउने रहेछ भने यहाँ 3 महिना सिक्न आउँदा के अन्डै मात्रै पोच गर्न आएको हो त। अनि कतिपय कुरा सुन्छ के हो, के अरे मोमो बनाउन आउन्न भन्छ। अरे 3 महिनासम्म मोमो सिक्न आएको होइन नि त। यहाँ होटलमा चाहिने बेसिक फन्डामेन्टल्स रुल्सहरू र इन्ग्रिडियन्ट्स केमा के लाग्छ, त्यो चिजहरू चाहिँ कुन फुडमा के लाग्छ भन्ने त्यो बेसिक चिजहरूलाई हामीले अपडेट गर्दै फुडको पनि नलेज लिन यहाँ आएको हो नि त। हामी त संसारभरिको फुड बनाउनु पऱ्यो। अनि हाम्रो सेफहरू के छ भने जल्ने, खालि जल्ने। अब भन्नु पऱ्यो के हो भने सेफसँग त्यहाँ एउटा सिक्नुभयो, हामीले यहाँ एउटा कुरा सिकेका छौँ, हामी एउटा सिकाउँछौँ। सेफको चिज अलग होला, मैले गरेको अलग हुनसक्छ भाइ हो होइन, सेफले गरेको पनि ठिक छ, हाम्रो यहाँको स्टाइल अलग छ, तिमीहरूले यसरी सिक्यो भने चाहिँ तिमी राम्रो हुन्छ है भनेर त्यो मोटिभेसनले सिकायो भने त्यो सेफलाई खुट्टामा ढोक्दैन। सिक्ने मान्छे हामी त्यो मान्छेलाई खुट्टामा ढोक्दैन। यहाँ त के भन्छ, ए मबाट आउनु तिमी मान्छे सेफ मबाट आएन ल्याएर बोल्यो हो। त्यसले गर्दाखेरि यो जब यो बुद्धि मान्छेमा आउँछ नि उसको पनि प्रगति हुँदैन र उसलाई कुनै पनि दुनियाँले कसैले मान्नेवाला पनि छैन। मार्केटमा हुने सेफहरू त्यतिको लोयल हुनु पऱ्यो। अहिले लोयल त हुनु पऱ्यो नि यार। भर्खर सिक्दै गरेको भाइहरू, बाउ तिमी राम्रो बन्छ है भोलि पर्सि, ट्याक्क पार तिमी चाहिँ अहिले उता तिमीले कति जानेछौ त्यो जान गर होइन, तिमीले जानेको नि हामीलाई सेयर गर। हाम्रो यहाँको स्टाइल अलग हुनसक्छ, थोरै बनाउने तरिकाहरू एउटै भए पनि इन्ग्रिडियन्ट्सहरू नमिल्न सक्छ होइन, प्रेजेन्टेसन फरक हुनसक्छ। त्यो तिमीले डबल सिक्न पायौ झन् है। तिमी ध्यान दिएर काम गर, तिमी 5-6 महिना यहाँ काम गऱ्यो भने तिमीले यहाँको नि जान्छौ, तिमी खतरा हुन्छ भने त्यो मोटिभेसन खोइ। अनि खालि मलाई भन्छ ए त्यो अर्कोले यो गर्यो त्यो गर्यो यसले यो गर्यो, मैले त गरे हो होइन। मलाई मोटिभेसन पनि थाहा छ, अब्जर्भेसन भने पनि थाहा छ, नयाँ इनोभेसन भनेको नि थाहा छ, ट्रेनिङ भनेको नि थाहा छ होइन। अनि त्यस पछाडि स्टाफको अब्जर्भेसन, ट्रेनिङ होइन, नयाँ इनोभेसन होइन, मिटिङमा बोल्ने कुराहरू होइन, होटलको रेपुटेसनको कुराहरू, स्टाफ मिलाउने कुराहरू, मलाई त सबै कुरा नलेज भएर बोलिदिया हो। नभए भए किन बोल्छ हो। त्यसले गर्दाखेरि हामीले यो चिजहरू याद गर्नु पर्छ। त्यसले गर्दा हामी कुनै पनि सेवामा अलिकति रुड हुन्छ, सेफहरू मुडी हुन्छ, त्यो भयो भने हामी चाहिँ लोयल बन्नु पऱ्यो क्या। अब उसले थर्काउँदा ए तिमीले यति पनि जान्दैन भने, तैँले जाने भयो भनेर रिसाइहाल्छ। सर तपाईँले जतिको त झन् दुनियाँमा कसैले जानेको छैन भनेर फुलाइदिने हो भक्क पारेर। हामीले त सिक्ने बेलामा पनि यस्तो सिकेन यार, बरु तपाईँलाई पहिला भेट्या भए हामी त तपाईँसँग आउँथ्यो यार, बरु पैसा तिर्नु नपर्ने रहेछ भनेर ठोकिदिइहाल्ने। यो लेभलको दिनु पऱ्यो अबको मान्छेले। अनि हामी के छ भने अहिलेको जेनेरेसन यो ब्लडहरू एकैछिनमा तातिन्छ है, अनि त्यसपछि अर्कोले भनेको चिज खप्न सक्दैन, निस्केर हिँड्छ। अनि कहाँबाट हुन्छ? दुइटै चिज नमिल्ने हुनु भएन कि। जबसम्म यो दुईवटा चिज मिल्छ नि, मिल्दैन तबसम्म होटेलले स्टाफ कहिल्यै पाइँदैन। जब यो मिल्छ नि जिन्दगीभर होटलमा स्टाफ सर्टेज हुँदैन। अनि यहाँ त के होटल खोल्यो सर स्टाफ चाहियो भन्छन्, अब भर्खर सिकेको मान्छेलाई अपहेलना गर्ने, नराख्ने, अनि त्यस पछाडि के अरे ए भर्खर सिक्यो केही जान्दैन भन्ने। अनि जब मान्छेलाई कामै दिँदैन एक्सपिरियन्स कहाँबाट ल्याउँछ, यो पुरै बुझ्दैन। त्यसले गर्दाखेरि हामी यस्तो चिजको पछाडि लागेर राम्रो चिजलाई केलाउँदै जाने, नराम्रो चिजलाई हामी फाल्दै जाने होइन। जे चिज आफूलाई चाहिन्छ त्यसलाई दिमागमा आजै राख्ने, जे चिज चाहिँदैन आजै हटाइदिने है। मलाई कसै कोही मान्छे मन परेन भने अनुहारै बिर्सिन्छ मैले भोलिपल्ट है, मलाई अनुहारै बिर्सिन्थेँ मैले हो। त्यसले गर्दाखेरि म किन त्यसको दिमाग लिएर बसिराख्ने बेकारमा, मलाई मनै पर्दैन भने मलाई पनि कतिले त्यो गर्छ होला, मलाई मतलब पनि छैन है। तर जतिजना नेपाली दाजुभाइ दिदीबहिनीहरू जो इन्डियादेखिबाट साउदी कतारदेखि विश्वको कुनै पनि ठाउँमा बसिया छ, एकदमै माया गर्नुभएको छ, त्यति माया गर्ने नेपाली दाजुभाइ भयो भने मलाई पुग्यो कि। अब बाँकी दुई चारजनाले यसो अब के के भन्दै गर्छन् त्यो मतलब पनि छैन। हो त्यही भएर यतिजनालाई मैले भनेको म कसैको विरोध पनि गर्दैन होइन, कसैले गरेको नराम्रो भन्नलाई मैले हस्पिटालिटीमा 26 वर्ष काम गरेको पनि होइन होइन। मैले गरेको चिज यो हो भनेर चाहिँ म जहिले पनि भन्छु, यो आरके स्टाइल चाहिँ यो हो, अरूको स्टाइल के हो मलाई मतलब छैन, यो चाहिँ म भने भने गर्छु, किनभने अरूको टेन्सन लियो भने हाम्रो जिन्दगी बन्दैन। आरकेको स्टाइल यो हो, भोलिको दिनमा आरकेले भन्दा अरूले राम्रो सिकाउँछ भने त्यो पनि ल्याऊ होइन। अब मैले भन्दा राम्रो पनि सिकाउन सक्छ नि त अरूले, अब म मात्रै खतरा भनेर हुँदैन नि। तर मैले चाहिँ के भन्छु भने मेरो स्टाइल चाहिँ यो हो, this is my style, यो मेरो स्टाइल हो। अरूले के गर्छ गर्दैन भन्ने कुराको म सवाल जवाब कहिले पनि गर्दिनँ, म भन्दा पनि भन्दिनँ को सेफ के हो कस्तो हो मलाई मतलब पनि छैन है। तर आफआफ्नै आफ्नो ठाउँमा चाहिँ राम्रो गरेको छ, सबै सेफहरूलाई सबै ठाउँमा बसेको सेफहरूलाई सम्मान गर्नुपर्छ। भोलि मैले भने नि कुनै दिन मैले भन्दा नराम्रो पनि त सिकाउने सेफ भेट्छ नि त, त्यो दुनियाँमा छैन र, दुनियाँ छ, त्यसलाई ध्यान दिने।
अनि भोलिबाट चाहिँ हामीले अब बनाउँदाखेरि कुन चाहिँ सामान कति हाल्नुपर्ने रहेछ, इन्ग्रिडियन्ट्स कलेक्सनमा हामी कति ध्यान दिनुपर्छ भने आज सबै फेल भयो होइन। अब यो इन्ग्रिडियन्ट्स कलेक्सनमा सबै फेल। अब चिकन भनेको चाहिँ भैँसीको मासु हो कि सुँगुरको मासु थाहै पाएन, चिनेन यो होइन। अनि त्यस पछाडि के हो, त्यो अघि नै हामीले बनाउने बेलामा छ नि, जो मान्छेले बढी खार आउने गरी खाना बनाउँछ नि त्यो मान्छेले खानै पकाउन आउँदैन। हाइट भनेर अस्ति हामीले बनाउँदा खार आएको थियो, एकजना हाच्छिउँ आएको थियो त थिएन नि। आज के हो, बाहिर निस्केर भाग्नुपर्ने यार। अनि ओपन किचनमा त के गर्छ केटाहरूले, के सबै भगाइदिने के छ हो। जब खार नआइकन हल्ला नगरिकन मजाले जे पाक्नुपर्ने हो त्यो पकाउँछ नि, त्यो संसारको खतरनाक सेफ हो। हामी त फाँक फाँक यहाँ नखोक्ने कोही पनि छैन, एकजना छ यहाँ नखोक्ने, यो किचनमा भएको एकजना नखोक्ने कोही छ त? अघि न सबैले खोक्यो है, यसकै नतिजा हो यो। हो, त्यसले गर्दाखेरि के छ भने मैले के गरेको थिएँ, त्यो चिकनलाई क्यारमलाइज गरे पछाडि होइन, क्यारमलाइज हुने गरी भुटे पछाडि त्यतिखेर पनि खाएर आएको थिएन। त्यो बेलामा मैले ग्यास घटाइदिएको थिएँ सामान हाल्ने बेलामा। अनि सामान हाले पछाडि के गर्यो, बढी ग्यास बढाइदिएको थियो, खै त खार कोही आएन। अब तिमीहरूले त फ्राइड राइस बनाउँदैन, खार आउला जस्तो बनाउला जस्तो यार, भात फुट्दा पनि यार। हो, त्यसले गर्दाखेरि यो याद गर्नु पऱ्यो, एकदमै हल्ला नगरिकन। अनि त्यस पछाडि जे बनाउनु पर्ने ट्याक्क त्यो बनाएर ल्यायो। यहाँभित्र भएको मान्छे कोही खोकेन भने त्यो मान्छे संसार खतरा सेफ। यहाँ त हामी त भक्की खुवाके, अब उस्तो गरेर रुगा लागेको मान्छेको त सिँगा नै तप तप झऱ्यो होला होइन, हाच्छिउँ कि हाच्छिउँ आएछ होइन। हो, यो चाहिँ कम गर्ने है, यति सम्झाएको। भोलि हामी चाइनिजको हटपट बनाउँदैछौँ है, माछाको स्पेसल खतरा झोल बनाउँदैछ भोलि हामी। अनि त्यो माछाको झोल सँगसँगै हटपट हामी खतरा बनाउँछौँ, एउटा पिरो एउटा नपिरो। हटपटको भाँडा पनि हामीसँगै छ है, नाटक पनि गर्नु पर्दैन हामीलाई, हटपटको भाँडा पनि छ हामीसँगै है, त्यो गरेर बनाउँछौँ। तर पर्सिको दिन बनाउने बेलामा यस्तो हुनु भयो है, त्यो चाहिँ आफ्नो भागको खाने, सफा गर्ने, जाने। Thank you very much.
Thank you. ल सबैलाई। ल बाबा, टेस्ट टेस्ट।
अब अलिकति यो चिकन खाएर हेरिदिउँ न है।
ल।
अब यहाँ सबैले जुठो गऱ्यो भने त फेरि जुठो नगरे अलग्गै खाइदियो।
अलग अलग जुठो नगरिकन अलग्गै खानु पर्यो सेफले, जुठो गर्नु भएन, सबैलाई जुठो खुवाउनु भएन है, अलग अलग ट्याक्क लगाएर ल सबैको अलग अलग खाऊँ त।
जुठो नगरिकन खानु पऱ्यो।
ल टेस्ट गरौँ, ल टेस्ट सुरु भइसक्यो है टेस्ट।
आमामा के खुर्सानी।
वाउ, आहा, टेस्ट बब्बाल छ क्या हो, टेस्ट उड्यो, भुर्रै उड्यो टेस्ट त।
तर स्वाद चाहिँ बहुत निकालेको रहेछ, तर अलिक कालो भयो है। Thank you very much.
ल thank you है सबजना, thank you.
भनिदिनु भयो त्यही ठुलो कुरो।